आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। ओ घर मेरो कोशी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर खेरै गो, ज्यान छ मेरो परदेशैमा। बिछोडको करौतीले काट्नु मन काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेश र घर देशको कहिले हुन्छ भेट।
नमस्कार, म प्रकाश विरही।
बिछोडको करौतीले काट्नु मन काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेश र घर देशको कहिले हुन्छ।
यति बेला तपाईँ रोयल पाते टाकुरा नामको युट्युब च्यानल हेरिरहनु भएको छ भने फेसबुकबाट प्रकाश विरहीको पेजबाट पनि तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ। आजको यो बसाइमा हामीले मेरो प्रिय हितैषी मित्र आकाश थापाको छोटो मिठो अन्तर्वार्ता लिने प्रयास गरिरहेका छौँ। एउटा प्रवासको विषय, त्यसै गरी गीत सङ्गीतको लगाव, धेरै वर्ष विदेशमा हुँदा पनि गीत सङ्गीतमा आफ्नो त्यो लगाव कतिको हुँदो रहेछ, त्यो माया स्नेह कतिको हुँदो रहेछ र विदेशका दुःखहरू कतिका हुँदा रहेछन्, विदेशमा भोग्नु परेको एउटा आम सर्वसाधारण मध्येको एउटा दुःख चाहिँ तपाईँहरूमाझ हामीले देखाउनेछौँ।
बिछोडको करौतीले काट्नु मन काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, हे भए पनि सात समुद्र पारी पिर नगरी बस्नु है पियारी, तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयत्न गर्नुहोला। आउनुहोस् अब आकाश थापासँगको यो कुराकानीलाई जोडौँ। परदेश र घर देशको कहिले हुन्छ भेट। ओके आकाशजी, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धन्यवाद, धन्यवाद मेरो हितैषी मित्र।
आकाशजी भनेर मैले भनिरहँदा पनि तपाईँले आफ्नै मुखबाट आफैले परिचय दिँदा चाहिँ कस्तो होला?
हजुर, होइन एकदम राम्रो। मेरो परिचय चाहिँ मेरो नाम आकाश थापा, म नवलपरासीबाट, हाल अहिले साउदी अरेबियामा कार्यरत छु।
विशेष गरी तपाईँ साउदी अरबमा कति वर्षदेखि काम गरिरहनु भएको छ?
म साउदी अरबमा काम गर्न लागेको तपाईँको चाहिँ 2 वर्ष बितिकन म घर गएँ, गएर फेरि म आएको छु होइन, आफ्नै अब प्रदेशको कर्मभूमिमा फेरि पनि आएँ।
ओके,
अहिले मेरो अब रनिङ भनेको तपाईँको अब तेस्रो वर्ष चाहिँ रनिङ भइरहेछ, यस्तै छ।
यो तपाईँको विदेशमा पहिलोचोटि हो कि योभन्दा पहिला पनि अरू क्षेत्रमा अथवा प्रवासमा बिताइसक्नु भएको छ?
होइन सर, म पहिला पनि म चाहिँ प्रवासमा बिताएको हो। तपाईँको यहाँभन्दा पहिला म चाहिँ कतारमा थिएँ कार्यरत होइन, कतारमा पनि कार्यरत भएँ म लगभग तपाईँको 4-5 वर्ष मैले मेहनत गरेँ, दुःख गरेँ, सङ्घर्ष गरेँ। अब यही नै रहेछ सुख दुःख जीवनको होइन।
तपाईँ कतार बसिरहँदाखेरि 4-5 वर्ष उतातिर बिताइरहँदाखेरि फेरि पनि तपाईँलाई साउदी आउन पर्यो र साउदीमा पनि 3 वर्षको यो तेस्रो वर्ष रनिङ चलिरहेको छ।
हजुर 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 हजुर
भनेपछि के रहेछ छोरा मान्छेको जिन्दगी? के एउटा गरिबीको रेखामुनि जन्मिसकेपछि परिसकेपछि यो वैदेशिक रोजगारभन्दा अरू विकल्प हामी युवाहरूलाई छैन जस्तो लाग्छ?
हजुर हजुर। हो सर, अब त्यो मलाई चाहिँ मेरो अब एउटा चाहिँ बुझाइमा त्यस्तै नै हो कि जस्तो लाग्यो मलाई चाहिँ होइन, मेरो आफ्नो चाहिँ अब बुझाइ। अब कस्तो भन्दा अब तपाईँ हामी जस्तो एउटा मिडल क्लासको मान्छेहरूलाई हामी आफ्नै देशमा जन्मिए तापनि त्यहीँनिर हामीले चाहिँ हाम्रो परिवार, हाम्रो बच्चा, हाम्रो बाबा आमाको लागि केही गरौँ होइन, अथवा केही हुन्छ कि भनेर अब केही गर्न लाग्दा अथवा गर्दा पनि हामीहरू चाहिँ सक्सेस कहिले पनि भइएन सर।
ओके
कहिले अब तपाईँको हाम्रो अब देशको परिस्थिति त्यस्तै छ होइन, कहिले के बन्द, कहिले चाहिँ चक्काजाम, कहिले कुन पार्टीको आन्दोलन, कहिले के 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 भइरहेको हुन्छ।
ओके,
त्यसले गर्दाखेरि चाहिँ हामी मिडल क्लासको मान्छेहरूलाई आफ्नै ठाउँमा बसेर रोजगार गर्नको लागि अथवा व्यापार गर्नको लागि धेरै गाह्रो छ सर।
ओके आकाशजी, मलाई ठ्याक्कै भन्नुहोस् कि हामी युवाहरू विशेष गरी कति वर्ष चाहिँ विदेशमा कटाएपछि हामी नेपालमै बस्ने चाहिँ वातावरण बनाउन सकिन्छ जस्तो लाग्छ?
हजुर। मेरो विचारमा मलाई चाहिँ के लाग्छ भने एउटा गाना पनि छ नि तपाईँको चाहिँ, जस्तो अब सुन साइली सुन साइली होइन,
40 कटेसी रमाउला भन्ने।
40 कटेसी रमाउला भन्ने उस्तै उस्तै हाम्रो चाहिँ जीवनसँग सायद मेल खाने भएको हुनाले गर्दा उहाँ हाम्रो चाहिँ गायक हेमन्त सरले चाहिँ त्यो एउटा गाना रचेर चाहिँ बनाउनु भएको हो कि जस्तो लाग्छ मलाई। र हामीहरूको जीवनसँग मेल पनि खान्छ त्यो कुराहरूले, त्यस्तै लाग्छ मलाई चाहिँ।
भनेपछि हामी नेपालीहरू 40 वर्ष नपुगेसम्म नेपालमा बस्न चाहिँ
गाह्रो, एकदमै गाह्रो छ, गाह्रो।
एकदमै गाह्रै छ होइन?
गाह्रो छ, गाह्रो, चाहँदा चाहँदै पनि।
तपाईँ विदेशमा बसिरहँदाखेरि, प्रवासमा भइरहँदा पनि अलिकति लोक सङ्गीततिर होइन,
एकदम सर, एकदम।
एउटा नेपाली लोक दोहोरीतिर तपाईँको अलिकति त्यो चाह चाहिँ छ कि जस्तो चाहिँ मलाई लाग्छ।
चाह एउटा चाहिँ लगाव। एकदम सर, एकदम। किनभने अब हामीहरू अब त्यस्तै किसिमको माहौल भन्दा पनि अब एउटा चाहिँ आफ्नो राष्ट्रको, आफ्नो देशको एउटा मौलिकता झल्किएको होइन, अब धेरै कुराहरू हुन्छन् गीत सङ्गीतहरूमा तपाईँको। त्यसले गर्दाखेरि म्याक्सिमम् हामी नेपालीहरूको चाहिँ एउटा त्यो चाहिँ एउटा के हो भने एउटा संस्कृति जस्तै नै हो होइन।
अलिकति एकदमै एकदमै
त्यसले गर्दाखेरि त्यो झल्किन्छ तपाईँको हरेक नेपाली एउटा।
त्यति हुनु पनि पर्छ, एउटा देशप्रतिको माया, एउटा लोकसङ्गीतप्रति प्रेम हुनुपर्छ जस्तो पनि मलाई लाग्छ।
हजुर, एकदम एकदम हुनुपर्छ, हुनुपर्छ।
यदि मैले भनिहालेँ भने र यदि दर्शकहरूले यति बेला हेरिरहनु भएको छ भने तपाईँलाई गीत गाउन मैले यदि अनुरोध गरेँ भने गाउन सक्नुहुन्छ?
हजुर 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 हजुर।
मलाई थाहा छ तपाईँले गाउनुहुन्छ भन्ने कुरा त।
त्यति होइन, गाना गीत भनेको अब चाहिँ
एउटा आफ्नो दुःख पीडा होइन, यस्तै त हो।
दुःख पीडा एउटा भुलाउने एउटा चाहिँ सहारा पनि हो होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ आफ्नो मनलाई एउटा चाहिँ अलिकति भए पनि होइन एउटा सहारा दिनको लागि भयो भने आफै अब गुनगुनाउने अलिकति चाहिँ त्यो कुराहरू चाहिँ हुन्छ, म्याक्सिमम् हुन्छ त्यो कुराहरू चाहिँ।
एकदम एकदम। तपाईँ एक्लै भइरहँदाखेरि गीत सुनिरहनुहुन्छ, यति बेला दर्शकले हेरिरहनु भएको छ।
एकदम एकदम सर, एकदम। हजुर।
तपाईँले नेपालमा अहिले कुन कलाकार अथवा कुन गायक गायिका कसको गीत चाहिँ बढी मनपर्छ तपाईँलाई?
मलाई अहिले ठ्याक्कै भन्नुपर्दा हुन त सबै गायक गायिकाहरू मनपर्छन् मलाई, तर मेरो आफ्नो एउटा चोइसमा, एउटा रोजाइमा अनि आफ्नो भनौँ न अब चाहिँ सुख दुःखहरूको त्यो मेल खाने एउटा चाहिँ एउटा गीत सङ्गीत को चाहिँ कुरा चाहिँ मलाई चाहिँ हाम्रो हुनुहुन्छ नि एकजना सपुत सर, प्रकाश सपुत, उहाँको गाना चाहिँ मलाई एकदमै मनपर्छ होइन।
र पनि तपाईँले भन्नुपर्दा
मन त सबैको पर्छ, नपर्ने भन्न खोजेको होइन।
र पनि प्रकाश सपुतको गाना चाहिँ एकदम मनपर्छ।
हजुर हजुर, मेरो चाहिँ एउटा रोजाइमा एकदम उहाँ पर्नुहुन्छ।
प्रकाशजीको गाना तपाईँले यदि मैले गाउन पठाएँ लगाएँ भने एउटा गीत गाइदिनुहोस् न उसो भए
हजुर हजुर। एउटा गीत उहाँको गानाहरू त धेरै छ होइन, अब सबै गानाहरू मनपर्छ उहाँको मात्र होइन, सबै गायक गायिकाहरू एकदमै मेरो मनमा नै बस्नुहुन्छ उहाँहरू चाहिँ होइन।
प्रकाश सपुतजीको।
तर मलाई चाहिँ आफूलाई चाहिँ राम्रो अब लाग्ने एउटा गाना, मेरो चोइसको गाना चाहिँ छोटो मिठो म एउटा चाहिँ गुनगुनाउन चाहेँ है, भन्न चाहेँ गीत।
ल एउटा गीत गाइदिनुहोस्, फेरि हामी जोडिनेछौँ। हस् हस्, ओके, हस्।
हे तिन तल्ले घर सुनैको औँठी छ भन ममा, के चिजको कम्ती छ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
वाह, एकदमै राम्रो छ,
हल्का रमाइलो भने जस्तै होइन।
एकदमै ठिक छ, ठिक छ।
हजुर हजुर।
गलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीत प्रकाश सपुतले केही वर्ष पहिला गाएको गीत।
हजुर एकदमै उहाँ। हजुर
एउटा गीत त सुनियो। यति बेला दर्शकले हेरिरहनु भएको छ, हामीलाई सुनिरहनु भएको छ, धेरै ठाउँबाट क्षेत्रबाट, तपाईँको गाउँघरबाट पनि हेरिरहनु भएको होला।
हजुर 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 एकदम एकदम।
तपाईँको घर परिवारलाई सम्झेर, आफ्नो फ्यामिली, आफ्नो समाज, आफ्नो गाउँलाई सम्झेर एउटा गीत फेरि पनि अर्को गाइदिनुहोस् न।
हजुर। मेरो स्पेसली परिवार, मेरो फ्यामिली हरूको याद सम्झनामा होइन एउटा गीत म चाहिँ प्रवासमा भएको नाताले म अहिले हाल यहीँ नै छु र अनि हामी सम्पूर्ण नेपालीहरूको लागि, हामी सम्पूर्ण नेपालीहरूको जीवनमा मेल खाने एउटा गाना गीत चाहिँ म यहाँहरूमाझ म राख्न चाहेँ है।
एकदमै ओके, एकदमै
सुन स्वर त खासै राम्रो छैन, तर पनि जस्ट ट्राई आफ्नो मन बुझाउनको लागि है।
ठिक छ, नै राम्रो छ।
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, ओ घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर खेरै गो, ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा, आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। भयो सर, यति नै हो सर, प्लिज।
वाह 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 वाह, एकदमै एकदमै। यति बेला मैले हामीलाई हेरिरहनु भएको दर्शकप्रति एउटा अनुरोध पनि गरेँ।
हजुर हजुर,
यति मिठो लाग्यो मलाई यो भाकासँगै आवाज, त्यस्तै शब्दहरू है।
होइन
यदि दर्शकहरूले हेरिरहनु भएको छ जुनसुकै क्षेत्र र ठाउँबाट भने यो आवाजलाई तपाईँले मूल्याङ्कन गरिदिनु होला।
खासै राम्रो स्वर त छैन। हजुर हजुर हजुर,
कमेन्ट बक्समा जस्ताको त्यस्तै छोड्ने अनुरोध पनि गरेँ है त।
हस् हस्, हजुर
ठिक छ आकाशजी, यो जोडिने मौका, यो हाम्रो सामान्य कुराकानी भेटघाट फेरि पनि भइरहनेछ। समयको एकदम अभाव छ, समय एकदम कम छ।
एकदम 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 हजुर,
परदेशमा के गर्नु, फेरि काममा जानु पर्यो, कामबाट फर्किन पर्यो होइन।
जानु पर्यो, गाह्रो छ सर, गाह्रो छ।
विदेशको भूमिमा घरमा जस्तो छैन, त्यसैले धेरै कुराकानी गर्नु छ र अझै पनि धेरै गीत सुन्नेछौँ हामी।
हजुर एकदम एकदम सर, एकदम।
एकदमै भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयत्न गर्नुहोला।
हजुर
दर्शक समक्ष म यो पनि आग्रह गरेँ। यति बेलाको बसाइमा विदेशमा भइरहँदाखेरि तपाईँलाई यस्तो लाग्दैन कि म पनि नेपालमै बस्छु, म पनि गाउँघरमै रहिरहूँ, एउटा आफ्नै देशमा रोजगार गरौँ भन्ने तपाईँलाई लाग्दैन यस्तो?
हजुर, एकदम एकदम। अभियसली सर त्यो हुन्छ, हामी जो कोहीलाई पनि हुन्छ, आफ्नो आफू जन्मेको ठाउँ होइन, आफू जन्मेको घर अनि आफ्नो बाबा आमा, आफ्नो फ्यामिली, आफ्नो परिवार, बालबच्चा सबैलाई छोडेर होइन हामी बाध्य हुन्छौँ सर। सात समुद्र पारीको देशमा एउटा मरुभूमिको ठाउँमा।
एकदमै। ठ्याक्कै भन्नुहोस् न, तपाईँलाई आफ्नो परिवार छोडेर आउँदा कस्तो लाग्छ, अथवा आफूलाई चाहिँ स्वदेशमै केही रोजगार गरेर बस्नु मन हुँदाहुँदै पनि विदेश आउनुपर्छ, यस्तो हुँदाखेरि तपाईँलाई त्यो एकपटक सम्झिनुहोस् कि विमानस्थलमा आउँदाको त्यो पल महसुस चाहिँ कस्तो हुने रहेछ एउटा छोरा मान्छेलाई चाहिँ विदेश गइरहँदाखेरि?
एकदम एकदम सर। त्यो निकै गाह्रो हुन्छ सर, एकदमै गाह्रो। त्यो क्षण अहिले पनि हामीहरू सम्झिँदा धेरै गाह्रो हुन्छ, मनमा धेरै नराम्रो खालको एउटा एक किसिमको पीडा हुन्छ त्यो होइन। त्यो पीडा हामीहरूलाई एकदमै मनमा बिजिरहेको हुन्छ त्यो चाहिँ।
एकदम
त्यसैले के गर्नु सर, हामीहरू अब बाध्य छौँ होइन, प्रदेश आउनै पर्ने हाम्रो बाध्यता पनि हो, किनकि हामीले एउटा आफ्नो घर परिवार प्लस आफ्नो जिम्मेवारीको लागि हामीले धेरै कुराहरू एउटा छोरा मान्छे भएर एकदमै एकदमै त्यो कुराहरूलाई हामीले नचाहँदा नचाहँदै पनि हामीले चाहिँ आत्मसात गर्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ र प्रवासी हुनैपर्छ सर, यो हाम्रो बाध्यता हो।
एउटा छोरा मान्छे भएर निभाउनु पर्ने जिम्मेवारी। एउटा कुरा के आकाशजी, हामी विदेशमा धेरै युवाहरू छौँ।
हजुर
ती युवाहरू, हामी जस्तै युवाहरूले स्वदेशमै जागिर पाउन, स्वदेशमै रोजगार पाउनलाई नेपाल सरकारले गर्नुपर्ने काम अथवा नेपाल सरकारले काम नगरेर नेपाल सरकारले रोजगार दिन नसकेर हामी विदेश आएका हौँ भन्ने जस्तो पनि लाग्छ।
धेरै गाह्रो। हजुर
यस्तो लागिरहँदाखेरि
एकदम। हजुर
पहिलाको निवर्तमान सरकारले के गर्यो भन्ने भन्दा पनि अहिलेको वर्तमान सरकार बालेन सरकारले केही गर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर।
हामी युवाहरूको लागि, विशेष गरी रोजगारको लागि केही गर्ला जस्तो तपाईँलाई लाग्छ?
अभियसली सर, एउटा आशा हामीहरूमा छ होइन, हामीहरूमा आशा पलाएको पनि छ, किनभने विगतका दिनहरूमा हाम्रा जति पनि कुनै पनि पार्टीका हाम्रो एउटा चाहिँ देश हाँक्ने एउटा जुन खालको एउटा चाहिँ जिम्मेवारी लिएर उहाँहरू आउनु भएको थियो, उहाँहरूले हामी एउटा युवा होइन, युवाहरूप्रति अलि चासो नदिएको हो कि, एउटा जिम्मेवारी नै एउटा नगरेको हो कि भन्ने खालको चाहिँ एउटा चाहिँ त्यो चाहिँ हामीलाई आभास भइरहेको थियो।
त्यति जिम्मेवारी भएर काम नगर्यो कि भन्ने एउटा जनगुनासो पनि छ।
अहिले चाहिँ अब तपाईँको अहिले आएर हाम्रो नेपालमा एउटा यङ जेनेरेसन होइन, एउटा चाहिँ भनौँ न एउटा युवा, एउटा हाम्रो प्रधानमन्त्री, गृहमन्त्रीदेखि लिएर भनौँ न एउटा चाहिँ तपाईँको तलदेखि माथिसम्म हरेक पदमा उहाँहरू एउटा चाहिँ युवा जोस, नयाँ जोस होइन, एउटा चाहिँ जाँगरको साथ उहाँहरू आउनु भएको छ। त्यसले गर्दा कता कता हामीहरूमा चाहिँ आशा धेरै धेरै आशा छ।
केही होला कि भन्ने आशा चाहिँ हुनु स्वाभाविक पनि हो।
र उहाँहरूले हामी एउटा चाहिँ प्रदेशमा हामीहरू कार्यरत जति पनि हाम्रा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, अङ्कल आन्टीहरू जति पनि हुनुहुन्छ, उहाँहरूको निम्ति एउटा केही एउटा चाहिँ भनौँ न एउटा चाहिँ हामीहरूको पक्षमा एउटा केही नीतिहरू बनाइदिनु भयो र हामीहरूलाई केही साथ सपोर्ट एउटा आशाको केही एउटा चाहिँ दिन सक्नुभयो भने हामीहरू एकदमै आभारी छौँ। र अनि यो हाम्रो चाहिँ रिक्वेस्ट पनि हो होइन, उहाँहरूलाई हाम्रो बिन्ती पनि हो।
एकदम एकदम।
हाम्रो एउटा चाहिँ दुःख, हाम्रो व्यथाहरूलाई उहाँहरूले बुझिदिनु भयो भने धेरै राम्रो हुन्छ।
ओके, धन्यवाद समय र संवादको लागि आकाशजी।
Thank you. एकदम सर, एकदम एकदम।
विशेष गरी हामी दुःखी छौँ, विदेशमा हामीले दुःख गरिरहेका छौँ, स्वदेशमा पनि हाम्रो परिवारले दुःख गरिरहेको छ।
हजुर, धेरै सर, धेरै, एकदम
दुःख सुखको यो पीडा, दुःख सुखको यो कथा हामीले जति बोले पनि कमै चाहिँ हुन्छ होइन।
कमै हुन्छ सर। हजुर,
विशेष गरी परदेशीहरूको लागि एकदमै दुःख छ।
धेरै गाह्रो, धेरै गाह्रो छ।
आफूले घर देश जस्तो घरमा जस्तो हुँदैन, विदेशमा दुःख गर्छौँ हामी, दुःख गरेको पैसा नेपालतिर पठाइरहँदाखेरि कति मान्छे घरबार विहीन पनि हुन्छन्।
पढाइरहँदा धेरै धेरै त्यस्तो घटनाहरू धेरै भएको छ सर। अब तपाईँको धेरै भएको छ,
एकदमै घटनाहरू त्यस्तो हुन्छ। त्यस्तो हामी कसैलाई पनि नहोस्, हामी एकदमै
कसैलाई पनि नहोस्, भगवान्सँग यही प्रार्थना गर्छौँ होइन, त्यस्तो चाहिँ कसैलाई पनि नहोस्।
हामी सही मार्गनिर्देशन, एउटा सही मार्गमा हिँड्यौँ भने अभियसली भोलिको दिन हाम्रो चाहिँ राम्रो हुनेछ।
हजुर, धेरै त्यो कुराहरूमा एउटा आशा पनि हो होइन।
र यति कुरा गरिरहँदाखेरि स्पेसल अब तपाईँको घर परिवारले पनि यो भिडियो हेरिरहनु भएको छ भने घर परिवारको लागि स्पेसल एसएमएस, एउटा स्पेसल म्यासेज, केही सन्देश त्यस्तो कि यो भिडियो मार्फत भनौँ भन्ने लाग्ने तपाईँलाई घर परिवार र समाजको लागि केही छ भने भन्न सक्नुहुन्छ।
हजुर हजुर, एकदम। हजुर। घर परिवार र समाज, इष्टमित्र, आफन्त, साथीभाइहरू सम्पूर्णलाई मैले हाल म यहाँ साउदी अरेबियादेखि भए तापनि एभ्री टाइम भनौँ न हरेक पल पलमा सम्झिरहेको हुन्छु, याद गरिरहेको हुन्छु होइन।
घर परिवारको याद त आइरहन्छ एकदम।
धेरै माया पनि छ, सम्झना पनि यस्तै छ। अब परदेशी
स्पेसल मिसेसलाई चाहिँ के भन्न चाहनुहुन्छ यदि म्याडमजीले पनि हेर्दै हुनुहुन्छ भने?
स्पेसल मेरो मिसेसलाई चाहिँ म के भन्न चाहन्छु भने जीवन भनेको सुख दुःखको एउटा चाहिँ चौतारी हो होइन।
एकदमै
ठिकै छ, अब दुःख सुख भन्ने कुरा हाम्रो जीवनमा आउने जाने गर्छ। त्यो कुराहरूलाई एउटा कस्तो भन्दा हामीहरूले
मध्यनजर गर्दै यात्रा चाहिँ तय गर्न।
सङ्घर्ष गर्दै अगाडि जाने हो, अगाडि बढ्ने हो होइन। अब यस्तै नै हो जीवन जिन्दगी भनेको, अब सुख दुःखको चौतारी नै हो होइन।
केही वर्षपछि म फर्केर आउनेछु, पिर नगरेर मजाले बस्नुहोला होइन, ढुक्क भएर।
एकदम मजाले बस्नु होला र अनि यो यही रहन्छ, यही रहन्छ, एकदम एकदम छोटो मिठो होइन, त्यही नै हो।
तपाईँको सन्देश यही रहन्छ समग्रमा छोटोमा है। ठिक छ, यति धेरै माया गर्नुहुन्छ घर परिवारलाई होइन भनेपछि एउटा मिसेसको लागि स्पेसल के जान्छ, एउटा तपाईँको स्पेसल एउटा गीत चाहिँ गाइदिनुहोस् न स्पेसल मिसेसको लागि।
हजुर, मिसेसको लागि मिसेसको लागि हो, राइट। मिसेसको लागि चाहिँ एउटा गीत चाहिँ म अब गुनगुनाउन चाहन्छु है। एउटा तपाईँको चाहिँ चलचित्रको गाना हो, त्यो मलाई एकदमै मनपर्छ र अनि स्पेसली मैले चाहिँ डेडिकेट गर्न चाहेँ मेरो मिसेसको लागि।
ओके,
तिम्रो छेउ सधैँ निदाउन पाऊ, केही चाहिँदैन तिम्रै हुन पाऊ, चमचमी यो चुरा बोल्दछ यो कुरा हो बुझ हजुर, हो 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 हो, सारङ्गीको धुनले भन्छ मेरो मनले, स्पेसली मेरो मिसेसको लागि।
वाह वाह वाह, साह्रै राम्रो, साह्रै राम्रो आकाशजी।
हजुर
ठिक छ, यति बिन्जेलसम्म कुरा गर्नुभयो हामीसँग, आफ्ना दुःख सुख यस्तै हुन् विदेशमा।
हजुर हजुर,
यो हामीले छोटो समय निकाल्यौँ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
thank you sir, thank you so much.
जाँदा जाँदै केही सोधिए हुन्थ्यो अथवा केही भन्न पाए हुन्थ्यो, भन्ने त्यस्तो केही एसएमएस खालको केही त्यस्तो स्पेसल केही सन्देश छ भने तपाईँले भन्न सक्नुहुनेछ।
स्पेसल अब त्यस्तो खासै त अब केही पनि छैन सर। अब एउटा कुरो चाहिँ मलाई मनमा लागेको कुरो, हामी सम्पूर्ण नेपालीहरूले चाहिँ भनौँ न एउटा चाहिँ इच्छा चाहना राखेको कुरो चाहिँ त्यही नै हो। नेपाल सरकारले हामीहरू प्रदेशमा आफ्नो देश, आफ्नो घर, आफ्नो परिवार छोडेर आउनु पर्दाको यो पीडा चाहिँ एकदमै
बुझिदिए हुन्थ्यो होइन,
बुझिदिए हुन्थ्यो भन्ने एउटा चाहिँ सरकारमाझ हाम्रो एउटा चाहिँ प्रस्ताव, एउटा चाहिँ बिन्ती, एउटा चाहिँ रिक्वेस्ट होइन, त्यही नै भन्न चाहन्छु। किनभने गाह्रो छ सर परदेशमा।
विशेष गरी नेपाल फर्किन चाहनेहरू, विशेष गरी विदेशमा अलिकति कम पैसा हुनेहरू नेपाल फर्किन चाहनेहरूलाई नेपालमै रोजगारको ग्यारेन्टी गरे सबैभन्दा ठुलो कुरा होइन।
हजुर, केही हजुर केही सहजता हुन्थ्यो, एउटा आफ्नो घर परिवार, आफ्नो बालबच्चा, आफ्नो देश छोडेर चाहिँ आउन नपरे हुन्थ्यो भन्ने त्यति मात्र हो।
एकदम एकदम एकदम।
अब उहाँहरूले बुझिदिनु भयो।
ओके, धन्यवाद समय।